भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म राई साजन भ्लगलाई हेरिदिनु होला। यो भिडियो अलिकति फरक पृथक खालको आजको मेरो भ्लगमा आउनेछ मित्रहरू। खुबसुरत, एकदम सुन्दर, पानी पनि परेको छैन, घाम लागेको अवस्था छ। तल धरानमा धेरै गर्मी छ भने यहाँ चाहिँ एकदम शीतल शीतल शीतल। ल यो चाहिँ अहिले आज उद्घाटन भएको, यहाँ टिकट सिस्टम पनि लागू भइसकेको रहेछ मित्रहरू। 500 रुपियाँ अहिले 4 बजीदेखि। Welcome back to my channel Rai Sajan vlog. तपाईँहरूलाई स्वागत छ मेरो च्यानल राई साजन भ्लगमा। र आज चाहिँ हाम्रो विशेष हाम्रो यो उतो डाँडा जानेछ, त्यो स्काई वक हो। त्यहाँ चाहिँ आज हाम्रो चाहिँ आज उद्घाटन छ होइन त? त्यहाँ उद्घाटन, त्यहाँ त्यही भएर जाँदैछौँ।
हजुर, आज उद्घाटन छ, त्यही भएर जाँदै गरेको।
भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म राई साजन भ्लगलाई हेरिदिनु होला। यो भिडियो अलिकति फरक पृथक खालको आजको मेरो भ्लगमा आउनेछ मित्रहरू। मित्रहरू आजको भिडियो चाहिँ विशेष हुनेछ। तपाईँहरूले चाहिँ मेरो राई साजन भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला। यो देख्नुहुँदैछ नि तपाईँले, यो भनेको स्काई वक आज उद्घाटन भइसकेको अवस्था छ। हामी चाहिँ अहिले बेलुका बेलुका 4 बजेको अवस्था छ र अहिले चाहिँ हामी त्यहीँनिर यही विशेष सिसामा हिँड्ने ठाउँमा हामी जाँदैछौँ, स्काई वक। र यो ठाउँमा चाहिँ अब अहिले हामी यो भेडेटार भइहाल्यो यता, अहिले भेडेटारको तल्लो पाटामा आएर हामी बसिरहेको अवस्था छ। यता हाम्रो हेमकुमार र यता हाम्रो साइली साइला साइली छ। र हाम्रो आजको यो विशेष भ्लग हुनेछ, यो अन्तिमसम्म हेर्न नभुल्नु होला। विशेष यो ठाउँको टार्गेट हो हाम्रो। अनि यताको भ्यूहरू यस्तो छ मित्रहरू, देख्न सक्नुहुन्छ, एकदम खुबसुरत, एकदम सुन्दर। पानी पनि परेको छैन, घाम लागेको अवस्था छ। तल धरानमा धेरै गर्मी छ भने यहाँ चाहिँ एकदम शीतल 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 कुल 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 भएको अवस्था छ। र चाहिँ नि यसरी हो हामी चाहिँ अहिले जाँदै गरेको अवस्था। हाम्रो डेस्टिनेसन भनेको यो ठाउँ हो। अन्तिम यहाँनिर चाहिँ हामी पुगेर छाने अवस्था छ होइन त हेमकुमारज्यू? चाहिँ नि अब हामी चाहिँ भेडेटारमा गएर एकैचोटि हामी यो टावरमा गएर भिडियो गर्नेछौँ मित्रहरू। र चाहिँ यतातिर यसरी हाम्रो आजको यो चाहिँ भ्यूहरू यस्तो छ धरान भेडेटारको। अनि यो स्काई वक चाहिँ आधी धरानमा आधी धनकुटा जिल्लामा पर्छ भन्ने कुरा सुनेको थिएँ। यस्तो छ मित्रहरू, त्यहाँनिर हल्का गएर आज हाम्रो विशेष हुनेछ। ल हामी फाइनली यो स्काई वकको चाहिँ प्रवेशद्वार आइपुगेको छौँ। यो चाहिँ टावरहरू भइगयो, यस्तो छ मित्रहरू। ल यो स्काई वक भेडेटारमा चाहिँ अहिले यसरी सुरु भइसकेको छ मित्रहरू, देख्न सक्नुहुनेछ। ल यो चाहिँ अहिले आज उद्घाटन भएको, यहाँ टिकट सिस्टम पनि लागू भइसकेको रहेछ मित्रहरू। 500 रुपियाँ अहिले 4 बजीदेखि। अनि हामी पनि यहाँनिर माथि चाहिँ यहाँ पस्नु भनेको, छिर्नु भनेको, तर एकदम अत्याधिक भिड, धेरै घैँचो भएको कारणले हामी त्यहाँ छिर्न सकिएन। अब हामी नजिकैको मान्छे भएर चाहिँ पछि फेरि आउला भन्ने हिसाबले गर्दा यहाँनिर आज चाहिँ यसो परबाट नै यसो रमित हेरेर चाहिँ फर्किने तर्खरमा छौँ मित्रहरू। अब हामी चाहिँ भेडेटारमा गएर एकैचोटि हामी यो टावरमा गएर भिडियो गर्नेछौँ मित्रहरू। र चाहिँ यतातिर यसरी हाम्रो आजको यो चाहिँ भ्यूहरू यस्तो छ धरान भेडेटारको। अनि यो स्काई वक चाहिँ आधी धरानमा आधी धनकुटा जिल्लामा पर्छ भन्ने कुरा सुनेको थिएँ। यस्तो छ मित्रहरू, त्यहाँनिर हल्का गएर आज हाम्रो विशेष हुनेछ।
यो चाहिँ भेडेटारको चाहिँ लावती होटलबाट चाहिँ स्वाट्ट यो नाम्चे बजारहरू यसरी कुहिरोले च्यात्त थाइकट केस काटे जस्तो हजुर काटेको छ। अनि यो पारीको यो डाँडा देख्न सक्नुहुन्छ, यो दानाबारी हो, यो पनि भ्यू पोइन्ट छ एकदम राम्रो। अनि यता पर केराबारी बजार देखिँदो रहेछ, यता यो एरिया धरान अनि इटहरीको भागहरू थोरै भूभाग देखिँदो रहेछ। अनि यता तलतिरको भागहरू यस्तो छ जङ्गल। यहाँ माथि चाहिँ नाम्चे बजार छ, तर अहिले चाहिँ यहाँ यो होटल एकदम भरि भराउँछ मित्रहरू, यसरी देख्न सक्नुहुनेछ।